दर्शकवृन्द, हार्दिक स्वागत गर्न चाहन्छु। आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ मंगोल नेसनल अर्गनाइजेसन गण्डकी प्रान्तीय सभाको प्रचारप्रसार सचिव तिम्बा ग्याल्जेनज्यू। आज हामी उहाँसँग रहेर नेपालको राजनीतिको बारेमा, समसामयिक रूपमा एक खालको विभिन्न घटिरहेको घटना परिघटनाहरूको बारेमा अर्थपूर्ण संवाद गर्नेछौँ। यतिखेर भने आजको हाम्रो अतिथि तिम्बा ग्याल्जेनज्यूलाई स्वागत गरौँ। हजुर, यहाँलाई स्वागत छ।
धन्यवाद, जय मंगोल।
पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ?
यी सङ्गठनमै व्यस्त छु अहिले। अहिले बर्खा लागेको छ हाम्रो यता पश्चिम भेगपट्टि चाहिँ अलिकति बाटोघाटो यो अलिकति पहाडी इलाका हिमाली भएको भएर बाहिर पहिरो गाडीहरू नजाने भनेर अलिक केही समय चाहिँ 2-4 हप्ता चाहिँ रोकेका छौँ। अब मौसम अलिक कम भएपछि फेरि।
तपाईँ त पूर्व पश्चिम सबैतिर घुमिराखेको हुन्छ हैन?
हजुर।
यो राजनीति पनि गरिराख्नु भएको छ। विशेष गरी तपाईँहरू पूर्वमा धेरै पुगेको देख्छु, झापातिर, इलामतिर। त्यता चाहिँ तपाईँहरू किन धेरै पुग्नुहुन्छ?
त्यता चाहिँ एउटा जुन जन्मेको ठाउँ, जुन मौ भनौँ न, जुन यो सङ्गठन संस्थापक महामानव डाक्टर गोपाल गुरुङज्यूले सुरु गरेको झापा इलाममा चाहिँ एउटा जो आफूले सिक्यो भने मात्रै अरूले सिकाउनु पाइन्छ नि त। किनभने त्यो पूर्वतिर पुरानो पुरानो ज्ञानहरू, पुरानो पुरानो जुन ऐतिहासिक कुराहरू त्यता पाइन्छ, त्यही भएर त्यहाँ भुरी गइन्छ। त्यता गएपछि त्यो धेरै ज्ञानै अर्कै आउँछ, धेरै कुराहरू थाहा हुँदो रहेछ। त्यता पूर्वतिर रिसर्च सेन्टरतिर झापातिर त्यता पुगेन भने चाहिँ त्यो चाहिँ आफूले सिक्न पाएन भने अरूले पनि सिकाउनु गाह्रो हुँदो रहेछ। किन आफूले थाहा छैन, अरूले कसरी बताउने। त्यता चाहिँ गइरहन्छु।
तपाईँको प्रेसिडेन्टज्यू पनि झापामै बस्नुहुन्छ हैन?
हजुर।
पछिल्लो समय पनि तपाईँ भेटेर आउनुभयो तपाईँहरूको प्रेसिडेन्ट बुद्धलाल मेचीज्यूसँग।
हजुर, हजुर।
उहाँले चाहिँ आम अब मंगोल नेसनल अर्गनाइजेसनको शुभचिन्तक समर्थकहरूलाई चाहिँ के सन्देश पठाउनु भएको छ?
उहाँलाई चाहिँ के भन्नु भने चाहिँ अबको युगमा जो तन्त्र मन्त्र अब गइसक्यो, अब चाहिँ नयाँ युवा युवतीहरू अब तुरन्त तन्त्र मन्त्र उहाँहरू चाहिँ मान्नुहुन्न, अब मान्दैन।
गइसक्यो।
बाबुआमाले जबरजस्ती गर्यो भने त्यो पत्याउँदैन। अब चाहिँ शुभचिन्तक र एमएनओको नेता कार्यकर्ताहरूले सब जो छ, आफ्नो आफ्नो जिम्मा लिएर बस्यो उहाँले चाहिँ अब चाहिँ नास्तिक हुनु पर्यो भनेर सन्देश पठाउनु भएको छ। नास्तिक चोर जस्तै सीता बुद्ध जस्तै महामानव डाक्टर गोपाल गुरुङज्यू जस्तै अब नास्तिक हुनु पर्यो। यो आस्तिक र यो जुन रूढिवादी धर्म कर्म यो हुन्छ नि एउटा संस्कार, त्यो चाहिँ त्याग्नु सकेन भने चाहिँ गाह्रो हुन्छ। किनभने अब बिस्तारै बिस्तारै जनताले पनि बुझिसकेको छ, हाम्रो जनता चाहिँ यो चुनाव जिताउने र हार्ने भनेको जनताको हातमा छैन। यो अन्धराष्ट्रको दबाबले गर्दा हो। जनताले चाहिँ एमएनओको विषयमा सबै बुझिसकेका छन्, तर बोल्न नसकेर मात्र हो। तर उनीहरूकै नेताहरू जुन ठाउँमा पुगेको छ, उनीहरूलाई अलमलाइराखेको छ। तर जनताले हेरिरहन्छ कि जो एमएनओमा जुन किताबमा लेखेको एमएनओको विधानमा अर्कै छ, तर व्यावहारिकमा चाहिँ अर्कोमा लागु गरेपछि अब जनताले चाहिँ पत्याउँदैन। त्यस कारणले चाहिँ नास्तिक भएर चाहिँ लाग्नु पर्यो, नास्तिक हुनु पर्यो भनेर चाहिँ सन्देश पठाउनु भएको छ।
अब जति बेला बुद्धकालीन समयमा पनि बुद्धलाई विरोधीहरूले नास्तिक चोर भनेर आरोपहरू लगाउँथ्यो। तपाईँहरूको मंगोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूलाई पनि नास्तिक नै भनेर एक खालले हैन, विरोध गरिन्थ्यो, एक खालले कटाक्ष गरिन्थ्यो। भनेपछि अब तपाईँहरू पनि अहिलेको प्रेसिडेन्टज्यूले पनि तपाईँहरूलाई नास्तिक हुनको लागि प्रेरित गरिराख्नु भएको छ।
हजुर।
नास्तिक हुनको लागि चाहिँ के के छोड्नु पर्यो, एकचोटि सरल भाषामा भनिदिनुहोस् न तपाईँहरूको शुभचिन्तकहरूलाई। जस्तै नास्तिक त तपाईँहरूले भन्नुभयो, तर सबैजनाले बुझ्छ भन्ने छैन नि त। जस्तै तपाईँहरूले देखाएको बाटोमा हिँड्नुलाई चाहिँ के के गर्न चाहिँ छोड्नु पर्यो, के के चाहिँ गर्नु भएन अथवा के के चाहिँ गर्नु पर्यो, त्यो भनिदिनुहोस् न।
नास्तिक छोड्नको लागि अब जुन रूढिवादीहरू भयो, धर्म कर्म भन्ने जो विभिन्न सङ्घ संस्था त्यो बुद्धको नाममा विभिन्न छ, बुद्धिस्ट हौँ भन्नेहरू, जो बुद्धको खोल ओढेर मागेर खानेहरू धेरै छन्। तर सीता बुद्ध चाहिँ एउटा मान्छेले भगवान् आकाशबाट आयो भन्छ, कुनैले कमलको फुलबाट आएको भन्छ, तर वैज्ञानिकले त्यो पत्याउँदैन। हैन, मानिस त मानवबाट नै जन्मिन्छ नि त। तर बुद्धको खोल ओढेर मागी खाने, भ्रम छर्ने, यो पूजा गर्नुपर्छ, तपाईँको धनी हुन्छ, यो पूजा गर्नुपर्छ, तपाईँ रोग निको हुन्छ। अनि तपाईँको यस्तो पूजा गऱ्यो भने तपाईँ अर्को जुनीमा एकदम राम्रो देशमा, राम्रो ठाउँमा जन्मिन्छ। त्यसरी हाम्रो अल्मलिरहेको छ कि त्यसमा लाग्नु भएन। जुन आफ्नो जुन दर्शन के हो, बुद्धको ओरिजिनल दर्शन चाहिँ के हो, त्यो चाहिँ अध्ययन गर्नु पऱ्यो। किनभने बुद्ध अब अहिलेको के भ्रम फैलाएको छ भने त्यो रुखमुनि बसेर 6 वर्ष ध्यान गरेर बसेर आँखा चिम्मा, त्यो चाहिँ मलाई चाहिँ होइन जस्तो लाग्यो त्यो चाहिँ। किनभने उहाँले 6 वर्षमा अध्ययन गरेको म त प्र्याक्टिकलमा जानु पऱ्यो। प्र्याक्टिकल भनेर अब हिँड्नु पऱ्यो, दुःख सुख घाम पानी, अनि यस्तो गरेर यस्तो हुँदो रहेछ, आँखाले देख्नु पऱ्यो नि त। त्यो रुखमुनि मात्रै बसेर ध्यान मात्रै गरेर त्यो चाहिँ एउटा अर्को कुरा बुद्धलाई ओझेलमा पर्नको लागि र कमाइ खानुको लागि बुद्ध जस्तै एउटा कुनामा बसेर, घरमा बसेर अथवा गुम्बातिर बसेर ध्यान बसेर कमाइ खाने एउटा भाँडा बनाएको जस्तो लाग्यो मलाई चाहिँ। किनभने ध्यान बसेर अन्न उत्पादन हुँदैन नि त। धान मकै हरेक चिजहरू त मिहिनेत गर्नु पऱ्यो, खन्नु पऱ्यो, दुःख गर्नु पऱ्यो, उब्रिन्छ। त्यसो ध्यान गरेर त सबै चिज हुने भए त किन दुःख गर्नु पऱ्यो, किन सङ्घर्ष गर्नु पऱ्यो, किन पैसा कमाउनु पऱ्यो? घरमा ध्यान बस्ने, 1000को 500को कतिको नोट छ, मैले आइदिएँ भनेर ध्यान बसेर त्यो चाहिँ यो चाहिँ होइन।
भनेपछि तपाईँ पनि यो लामा, माता, पिता भन्नेहरू, झाँक्रीहरू लाई चाहिँ विश्वास गर्नुहुन्न?
म चाहिँ गर्दैन। पहिलेदेखि म पनि एउटा पढेर आएको हो।
तपाईँ पनि नास्तिक नै रहेछ त्यसो त।
पहिले म पनि एउटा लामा भएँ, 10-11 वर्ष अध्ययन गरेर आएको हो। तर त्यो छोडिसकेपछि एमएनओमा आउनुभन्दा अगाडि नै म अर्कै टाइपको थिएँ कि, नमान्ने, विश्वास नगर्ने। त्यो किनभने सानोमै बाल्यकालमै मेरो 9 वर्ष उमेरमै बुवा आमा दुइटा बितेको भएर संसारमा भगवान् चाहिँ रहेन रहेछ भनेर मैले चाहिँ भित्रदेखि आत्मादेखि यो विश्वास उरेर त्यहाँदेखि यो भगवान् पनि भगवान् भएपछि त सबैले गरिब धनी बराबर बनाउनु पऱ्यो। कसैले गरिब हेला गऱ्यो भने मैले पहिला सोध्थ्यो, यसले मान्छे एकदम हेपेको छ, तँलाई भगवान्ले हेर्छ भन्थ्यो। त भगवान्ले हेर्नु भयो त सबैलाई बराबर गर्न सक्नु पऱ्यो नि। गरिबको गरिब मरिरहेछ, नेपालमा कति भ्रष्टाचार गरेर खाइरहेछ, भगवान्ले हेर्नु पऱ्यो। अब चोरहरूले कति चोरेर लगेर गइरहेछ, अब भगवान्ले हेर्नु पऱ्यो, त्यत्रो सिसी क्यामेरा किन राख्नु पऱ्यो, किन त्यत्रो सुरक्षाकर्मीहरू पुलिस आर्मी किन राख्नु पऱ्यो हतियार लिएर? भगवान्ले त सबैले आएर त पिटेर थुनेर गर्नुपर्ने त त्यो देखिँदैन, किन मान्छेले नै सुरक्षा दिनु पऱ्यो त?
भनिसकेपछि तपाईँहरू चाहिँ बुद्धलाई चाहिँ धर्मको रूपमा, भगवानको रूपमा मान्नुहुन्न। त्यसो भए तपाईँहरूले सिद्धार्थ बुद्धलाई चाहिँ कुन रूपमा मान्नुहुन्छ, कसरी हेर्नुहुन्छ?
उहाँ एउटा विज्ञान, एउटा साइन्टिस्ट हुनुहुन्छ, एउटा वैज्ञानिक। यो बाटोमा लागेपछि दुःख पाउँछ, यो गलत हो, यो होइन हुन्छ। एउटा नास्तिक भनेको स्वर्ग नर्क पूर्वजन्मको विश्वास नगर्ने। अहिले चाहिँ उहाँको विभिन्न जुन बुद्धलाई ओझेल पार्नको लागि बुद्धिस्ट भन्नेहरू धेरै छ, बुद्धको खोल ओढ्नेहरूले चाहिँ, किनभने त्यो गुरु नै त्यस्तै फटा भएपछि त अहिले थाहा हुँदैन नि त, जनताहरू अलिकति भ्रममा बसेको।
जस्तै अहिले बुद्धकै बाटोमा अनुसरण गर्छु भनेर विभिन्न खालका गुम्बाहरू, विभिन्न खालका सङ्गठनहरू खोलेर गेरु वस्त्र पहिरेर हिँडिरहने मान्छेहरू सबैजनाले चाहिँ बुद्धको दर्शन बुझ्न सकेको छैन अथवा बुद्धको सही दर्शन चाहिँ फैलाइराखेको छैन जस्तो लाग्छ, हो?
त्यो त पक्कै छैन त। किनभने त उहाँको लुगा लगाएर एउटा चाहिँ पाठ मात्रै गरेर हुँदैन नि त। त्यो पाठ मात्रै गरेर हुने भएको भए तपाईँको हरेक चिज एउटा डक्टर किन चाहियो त्यत्रो त्यत्रो खर्च गरेर? भगवान्ले नै सबै ठिक गरिदियो। अन्तिममा अब फुक्ने जाने, धामी कहाँ जाने, लामा कहाँ जाने, अन्तिममा क्यान्सर भएपछि हस्पिटलमा जानुपर्ने। मलाई चाहिँ यो फाकफुक धामी झाँक्री लामा भन्दैन, मलाई चाहिँ डक्टरमा चाहिँ अलिक विश्वास गर्छ है। उनीहरू चाहिँ पढेर पढेर साइन्टिस्ट पढेर होइन, खर्च गरेर लाखौँ लाख खर्च गरेर होइन, पत्ता लगाएर प्र्याक्टिस गरेर यो रोग यो रोग छ है, यो काटेर यहाँ हुन्छ है भनेर चाहिँ डक्टर चाहिँ विश्वास गर्छ, अरू चाहिँ म चाहिँ विश्वास लाग्दैन।
पछिल्लो समय यो सामाजिक सञ्जालतिर पनि विभिन्न खालको झाँक्रीहरू, विभिन्न खालको माताहरू जन्मिराखेको छ। तिनीहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँलाई? कतिको के विश्वास लाग्छ कि त्यो ढोँगी मात्रै हो कि के हो त्यो चाहिँ?
त्यो चाहिँ अब अहिलेको अब शिक्षित व्यक्तिहरू जन्मिसकेका छन्, जुन के मात्राहरू बाँकीहरू छ, जस्तै अब अशिक्षित भएको होइन, उसको गुरु नै खराब भएर उसले सिकाउने जुन गुरु आफ्नै घरको नै एउटा परिवारहरूले पनि एउटा अशिक्षित भएपछि बच्चाले पनि त्यही सिकाउँछ नि त। अब झाँक्रीले झाँक्री नै, मेरो छोरा झाँक्री नै होस्, पुलिसले पुलिस नै होस्, लामाको छोरा लामा नै हुनुपर्छ भन्ने एउटा माथिबाट जस्तो बाबुआमाले शिक्षा दिन्छ। अब चाहिँ यो घट्दै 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 जान्छ। जस्तो अब म पनि अब 10-12 वर्ष लामा शिक्षा पढेको पनि, तर म छोरा चाहिँ म लामामा चाहिँ चाहन्न।
लामा होस् भन्ने चाहनुहुन्न।
म पहिले बच्चादेखि कतिले लिएर लिएर भन्थेँ, तर म भारी बोकेर हुन्छ कि लेबर काम गरेर हुन्छ कि आफ्नो थप्लोमा नाम्लो बोकेर हुन्छ कि म चाहिँ यो शिक्षा चाहिँ म पढाउँदैन, तर पढायो भने म ओरिजिनल खोज्छु भनेर चाहिँ म एउटा निकै यो थेरावादतिर पनि म निकै अनुसन्धान गर्न गएको थिएँ। तर पछि यसो सोच्दाखेरि चाहिँ जुन नेपालमा लामाको जुन अक्षर छ, त्यो अक्षर जुन देशमा अक्षर छ त्यो अक्षर त्यो सरकारीमा लागु हुनु पऱ्यो नि त। यो खस भाषाको त सरकारमा चाहिँ अब काम छैन, पछि हराउँदै जान्छ। यो भारत र नेपालमा मात्र हो। यो लामा अक्षर पनि न सरकारीमा काम लाग्छ न कुनै ठाउँमा काम लाग्दैन त। त्यस कारणले मैले चाहिँ यो पहिले नै यो राजनीति गर्नुभन्दा अगाडि यो सानोदेखि नै एउटा अब अलिकति पढालेखा अशिक्षित भयो भने एउटा प्रकृतिले चाहिँ त्यस्तो अटोमेटिक आउँदो रहेछ जस्तो लाग्छ।
फेरि पछिल्लो समय जस्तै सिद्धार्थ बुद्धको बारेमा चाहिँ विभिन्न खालको अभिव्यक्तिहरू दिँदै आइराखेको छ। जस्तै एकजना कल्पना मगर नाम गरेको महिलाले चाहिँ जुन सिद्धार्थ बुद्धलाई चाहिँ भगवान विष्णुको नौ अवतार मानिदिएकै कारणले चाहिँ आजसम्म चाहिँ बुद्ध धर्म जीवित छ भन्ने अभिव्यक्तिहरू पनि दिएको छ। अनि सिद्धार्थ बुद्धलाई चाहिँ विष्णुको नौ अवतार भनिराखेको छ। वास्तवमै सिद्धार्थ बुद्ध चाहिँ विष्णुको नौ अवतार हो त?
यो विष्णुको नौ अवतार पनि होइन। कुनैले यो बुद्ध जन्मिनुभन्दा अगाडि पनि धेरै बुद्ध थियो भन्छ, त्यो पनि होइन। बुद्ध चाहिँ उहाँ एउटा कोखमा चाहिँ उहाँ एक्लै हुनुहुन्छ। यो चाहिँ नौ अवतार चाहिँ यो उहाँले बोल्नुभएको, तर उहाँले चाहिँ पछाडिबाट कसैले खटाएको होला कि जो हिन्दूवादीहरू उसैले बोल्न लगाएको हुनसक्छ।
ए, हिन्दूवादीको खेताला।
हिन्दूवादीले उहाँले चाहिँ यसो बोल्न, किनभने छोरी मान्छेले चाहिँ यो धार्मिकमा बुढी जस्तो आस्था राख्ने चाहिँ मैले पुरुषमा भन्दा नारीमा बुढी देख्छु। जहाँ जुन संस्थामा जुन धार्मिकमा गयो भने अहिले त झन् धार्मिक झाँक्रीहरू नारीमा बुढी बोलिरहेको छ। क्षेत्र नारीहरूले चाहिँ मन कमल हुन्छ, उहाँहरूले चाहिँ युज गर्न सजिलो हुन्छ भनेर उहाँलाई चाहिँ कसैले बोल्नु दियो होला। तर उहाँ अहिले चाहिँ त्यो विषयमा उहाँ पछुताइरहेको जस्तो लाग्छ मलाई चाहिँ। पछुता कुनै मगरले चाहिँ उहाँको समुदायलाई चाहिँ गाली गरिरहेको छ उहाँले चाहिँ, उहाँलाई खटायो होला, हुनसक्छ।
तपाईँहरूको प्रेसिडेन्टज्यूले चाहिँ के भन्नुभएको छ भने अहिले चाहिँ सुपर पावर अमेरिकाको ठाउँमा चाहिँ सुपर पावर चाइना हुन्छ भन्नुभएको छ।
हजुर,
यसलाई विश्वास गर्ने आधार चाहिँ के के छन्? चाइना चाहिँ कसरी सुपर पावर हुँदैछ त्यो पनि बताइदिनुहोस् न।
चाइना अब सुपर पावर चाहिँ हुन्छ, अहिले पनि छ। अब विश्वकै सुपर पावर उहाँ नै हुन्छ अब चाइनामै, किनभने फाउन्डरले पनि धेरै पहिले नै लेखेर जानुभएको छ। तर अलिकति एउटा समयअनुसार कूटनीतिक हिसाबले समयअनुसार बोल्नुपर्ने रहेछ नि त। सुपर पावर चाहिँ अब चाइना पनि त बुद्धिस्ट बुद्धले नै मान्छ, तर किनभने नास्तिक हो, चाइना त नास्तिक देश नै हो। त्यस कारणले यो नास्तिकले मात्रै विकास हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। यो आस्तिकले चाहिँ यो मान्छे त्यतिकै जिन्दगी बितेर जान्छ।
भनेपछि आस्तिक भयो भने चाहिँ देशको विकास हुन कठिन छ।
गरेर हुँदै हुँदैन त, त्यो सम्भवै छैन त्यो। किनभने अब डर के गरौँ भनेर ऊ डरमा बसिरहेको हुन्छ। अलिअलि कमाएको भने धार्मिक झाँक्री लामाले खुवाउँदा ठिक हुन्छ, यता क्षेत्रबाट लुट्दैछ, अर्को धार्मिक वादीले लुट्दैछ, गर्दा गर्दा अनि हाम्रो छोराछोरीले पढाउन सक्दैन, शिक्षा दीक्षा दिनु सक्दैन। दिन नसकेपछि त अब शिक्षा पनि अब अस्ति हाम्रो त्यो वर्तमान प्रेसिडेन्टको छोरी हुनुहुन्छ बनेराले भन्नुभएको थियो कि एउटा उहाँको साथीले भन्नुभएको थियो अरे तपाईँहरूको विषयमा मङ्गोल पनि पढाइ हुँदो रहेछ भनेर खुसी लागेको थियो। के भने त्यो योभन्दा मैले 3-4 वर्ष अगाडि सुनेको थियो, यो 11मै केमा राखेको जस्तो लागेको थियो, 11 कक्षामा केमा, पछि त हटाएको रहेछ क्या। त्यो चाहिँ एकदम माथि माथि हाई लेभलमा राखेको रहेछ। हाई लेभल राखेपछि हाम्रो मान्छे त्यहाँसम्म पुग्नु सक्दैन, अनि नसकेपछि त ढिलो हुन्छ नि त। 6, 7, 8 कक्षामा राखेपछि मङ्गोल सत्ता चाँडै आउँछ, आउन त 100% आउने हो मङ्गोल सत्ता, तर उनीहरूले अझै नै अल्मलिन चाहन्छन्, जति अल्मालाई उनीहरूले पछि थुपार्नु लुट्नु पायो जस्तो लाग्यो मलाई चाहिँ।
त्यसै गरी मङ्गोल नेसनल अर्गनाइजेसनको वर्तमान प्रेसिडेन्ट बुद्धलाल मेचीज्यूले के भन्नुभएको छ भने भारतको मूल निवासीहरूको हातमा देशको शासन सत्ता आउन 2 वर्ष, र नेपालको मूलवासी मङ्गोलहरूको हातमा देशको शासन सत्ता आउन 5 वर्ष समय लाग्छ भन्नुभएको छ। अब तपाईँहरूको हातमा देशको शासन सत्ता आउने सम्भावना, सङ्केतहरू चाहिँ के के देख्नु भएको छ?
सङ्केतहरू मैले अघि नै भनेको थिएँ, जनताले चाहिँ थाहा छैन र कसले कुन पार्टीले। अस्ति मैले भने हाम्रो त्यो मैले यो नेपालको जुन जिताउनको लागि यो जनताको हातमा छैन, यो सबै अन्तर्राष्ट्रको हातमा हुन्छ भन्दाखेरि भोट चाहिँ हामीले हालेको त्यो भोट कहाँ जान्छ भन्छ, त्यसो तपाईँलाई थाहा हुँदैन। कसले यसपालि कुन पार्टीले जिताउनु भने पहिले नै तयार भएर हुन्छ। उनीहरूलाई चाहिँ 10 वर्ष, 20 वर्ष, 50 वर्ष पहिलेदेखि तयार गरेर हुन्छ, त हाम्रो जनताले बुझ्दैन। अनि थाहा त थाहा पाइसक्यो भने डरले अथवा बाध्यताले, किनभने गाउँ छिमेकीले अब आफ्नै टोलको आफ्नै गाउँमा आफ्नै समुदायले मान्छे उठेको हुन्छ नि त। अब उसले माथि पठायो, अब उसले जिताएन भनेपछि हामीले फेरि अप्ठ्यारो पार्ला। भोट दिउँ भने ऊ उता जनतासँग रिसाउने, जनता नदियो भने नेता जनतासँग रिसाउने भन्ने बाध्यताले दिएको हुनसक्छ। अब चाहिँ एमाले जित्ने चाहिँ 100% जित्छ। अनि धेरै समय छैन, अब 4-5 वर्षभित्र चाहिँ सत्ता चाहिँ आउँछ। त्यो चाहिँ अन्तर्राष्ट्रको अब राजनीतिले गर्दाखेरि छुट्टै आउँछ।
त्यसै गरी तपाईँहरूको प्रेसिडेन्ट बुद्धलाल मेचीज्यूले के भन्नुभएको थियो भने सन् 2025 पछाडिको चुनावहरू चाहिँ हामी जित्छौँ, यदि चुनाव जितेन भने चाहिँ म राजीनामा दिन्छु, राजनीति गर्दिनँ भन्नुभएको थियो। अब गत फागुन 21 गते सम्पन्न भएको निर्वाचनमा तपाईँहरूको सङ्गठनले जितेन, अब चाहिँ प्रेसिडेन्टज्यूले राजीनामा दिने नदिने के कुरा भन्नुभएको छ?
त्यो चाहिँ उहाँको कूटनीतिक भाषण हुन सक्छ। त्यो अलिकति हाई लेभलको, त्यो चाहिँ हामी अलिकति आफ्नो आफ्नो स्टेप स्टेप हुन्छ। एउटा सङ्गठनको एउटा पदको जिम्मेवारी उहाँहरूको छुट्टै छुट्टै, त्यो चाहिँ हामी अलिकति उहाँहरूले प्रेसिडेन्टज्यूले थाहा होला, हामी चाहिँ अलिक त्यो चाहिँ भन्नु मिलेन।
त्यो प्रेसिडेन्टज्यूले बोल्नुभएको अभिव्यक्ति चाहिँ कूटनीतिक कुरा थियो।
कूटनीति हो त्यो चाहिँ, हामीले चाहिँ प्रेसिडेन्ट बाहेक अरूले चाहिँ बोल्न सायद अलिक गाह्रो हुन्छ।
त्यसै गरी अब तपाईँ लामो समयदेखि होइन, 8-9 वर्ष 9 वर्षदेखि राजनीति गरिराख्नु भएको छ। त्योभन्दा अगाडि तपाईँ बुद्ध धर्मको भिक्षु बनेर लामा पनि बन्नुभएको थियो होइन?
हजुर।
त्यो बन्दै गर्दाखेरि तपाईँको नजरले, तपाईँको विश्लेषणले, तपाईँको अहिलेसम्मको बुझाइले चाहिँ भगवान बुद्ध भनेर चिनिने सिद्धार्थ बुद्धलाई चाहिँ तपाईँ कसरी चिन्नुहुन्छ?
सिद्धार्थ बुद्धले चाहिँ उहाँ चाहिँ एउटा नास्तिक भगवान् चाहिँ उहाँ नै हो, किनभने उहाँको दर्शनले गर्दा, उहाँको ओरिजिनल दर्शनले गर्दा देश कहाँ पुग्यो। बुद्ध त्यो नेपालमा त जन्मेको हो, अनि यो चाइना, जापान अरू देशमा त बुद्धको त दर्शन मात्रै पुग्यो भने व्यक्ति त पुगेको होइन। नेपालमा अब उहाँको दर्शन र उहाँको किताब मात्रै पुगेको ठाउँमा देश कहाँ पुग्यो, उहाँ चन्द्रमामा गएर घर बनाउन लागिसक्यो। जन्मेको ठाउँमा हालत हेर्नुहोस् न, जन्मेको ठाउँमा त कमसेकम देशभरिको मान्छेले नेपालमा जन्मेको भनेर थाहा छ, तर नेपाल बुद्ध जन्मेको देशमा चाहिँ किन यस्तो गरिब भएको भन्दाखेरि यहाँको राजनीतिक गर्ने जुन टाउकेहरू छ, जुन बुद्धलाई नाश गर्ने, बुद्धले बदनाम गर्नेहरू, विभिन्न सङ्घ संस्थाहरू, म बुद्धिस्ट हो भन्नेहरू सबै यस्तो लागेको त बुद्ध अगाडि बढ्न नसकेको थियो।
एक शब्दमा बुद्धलाई व्याख्या गर्नुपर्दा अब तपाईँले चिन्ने जस्तो बुद्धलाई चाहिँ तपाईँ के भनेर सम्बोधन गर्न चाहनुहुन्छ?
उहाँ नै हो अब संसारकै ज्योति,
संसारको ज्योति।
हजुर, उहाँ नै हुनुहुन्छ।
त्यसै गरी अब एक शब्दमा अथवा एक लाइनमा डाक्टर गोपाल गुरुङज्यूलाई चाहिँ तपाईँ कसरी चिन्नुहुन्छ?
उहाँले चाहिँ अरूले जेसुकै भने पनि म चाहिँ त्यो चाहिँ थाहा भएन। उहाँ चाहिँ विभिन्न आफ्नो आफ्नो दोस्रो बुद्धमा घोषणा गरेछ अरू धर्मावलम्बीहरूले चाहिँ छ कतै कतै धर्म संस्थाहरू, तर म चाहिँ उहाँ चाहिँ दोस्रो बुद्ध चाहिँ म फाउन्डरले चाहिँ उहाँलाई चाहिँ म यही मिडियाबाट म घोषणा गर्छु कि उहाँ नै दोस्रो बुद्ध हुन्छ। अब यो पछि 100 वर्ष 200 वर्ष उहाँले नै दोस्रो बुद्ध रूपमा यो संसारभरि मान्छेलाई र नेपालकै जनताले मान्छ जस्तो लाग्छ। यो चाहिँ मेरो दूरदर्शीको मैले सोचेको चाहिँ अनुभव गरेँ।
दोस्रो बुद्ध।
हजुर,
त्यसै गरी अहिलेको तपाईँहरूको वर्तमान प्रेसिडेन्ट बुद्धलाल मेचीज्यू।
उहाँ चाहिँ अब प्रेसिडेन्ट हुनुहुन्छ, वर्तमान प्रेसिडेन्ट। उहाँले अब फाउन्डर, दोस्रो फाउन्डर नै भनौँ न, त्यही सोच्छु म चाहिँ अब अनुभव।
दोस्रो फाउन्डर।
किनभने उहाँ चाहिँ मैले के देखेँ भनेको जस्तै उहाँ नाम पनि बुद्धलाल हुनुहुन्छ, तर कुनै बुद्धको अनुहार धेरै छ नि त, बुद्धिस्ट हुनु तर व्यापारमा ल्याएको देखेन मैले चाहिँ। उहाँमा मैले के देखेँ भने प्रेसिडेन्टज्यूको चाहिँ सर्वसाधारणदेखि लिएर शुभचिन्तकदेखि लिएर तपाईँको धनीमानी अरबपति खरबपति लिएर एउटा लेभलमा गर्ने एउटा व्यवहार गर्ने सबैले एकै नाच उहाँकोमा चाहिँ म देख्छु। किन अब कोही मान्छेहरू अलिकति सङ्गठनभन्दा बाहिरको व्यक्तिहरू, म हुँ धेरै पढालेखा भएको, मसँग सम्पत्ति छ भन्ने चाहिँ अब कोही कोही नेताहरू त्यस्तो हुन्छ नि, सम्पत्ति भएपछि उसको मात्रै पछि लाग्ने, चिप्ले खस्ने होइन, कोही पढालेखा छ भने उता मात्रै पछि लाग्ने। उहाँमा चाहिँ त्यो देखिनँ, किनभने म दुर्घटना घटेर इलाममा खुट्टा भाँचेर उहाँलाई चाहिँ मेरो बुवाआमा जस्तै सानो भएको कि सबै, किनभने मैले हरेक चिज मलाई चाहिँ अप्ठ्यारो लागेको थियो। तर किनभने बाउआमा जस्तै, बाउआमा सानोमा बित्यो, अब फाउन्डर र वर्तमान प्रेसिडेन्ट उहाँले नै बुवाआमा म ठान्छु।
तपाईँको अहिलेको वर्तमान प्रेसिडेन्टज्यूबाट तपाईँले आफ्नो बुवा आमाको माया महसुस गर्न नपाउँदा पनि जीवनको त्यो क्षणमा त्यो एक खालको उत्तरार्धमा पुग्दा चाहिँ प्रेसिडेन्टज्यूको मायाले चाहिँ बुवा आमाको माया हो कि भन्ने खालको महसुस गरायो।
हजुर हजुर, सानोमै बाउ चाहिँ मैले राम्रोसँग देख्नु पनि पाएन। आमाको चाहिँ अलिअलि याद पनि छ, अलिअलि याद छ। 8 वर्षमा कत्रो थियो होला, 8 वर्षमा अलिकति धेरै वर्ष भयो, 40।
प्रेसिडेन्टज्यूले गर्नुभएको एक खालको ख्याल, एक खालको माया चाहिँ बुवा आमाको जस्तो नै महसुस भयो भन्ने कुरा गर्नुभयो।
हजुर, बुवा आमा होइन, उहाँ चाहिँ बुवा आमा नै हो।
बुवा आमाले भन्दा पनि बुवा आमाको माया पनि महसुस गर्न पाउनु भएको थिएन होइन? त्यो क्षणमा, त्यो पीडामा हुँदाखेरि चाहिँ त्यो प्रेसिडेन्टज्यूले गर्नुभएको सहायता, त्यो खालको ख्याल, त्यो खालको व्यवहार चाहिँ तपाईँले साह्रै राम्रो लाग्यो भन्नुभयो।
हजुर, त्यो बुवा आमा होइन, बुवा नै भन्छु, मान्छु, तर यो कहिले पनि बिर्सिँदैन म। अब यो गुण चाहिँ कहिले तिर्नु सकौँला।
त्यसै गरी तपाईँको दृष्टिकोणले तपाईँ त लामो समयदेखि अब बुद्धको एक खालको लामा नै बनेर पनि बस्नुभएको थियो नि त, तपाईँको दृष्टिकोणमा चाहिँ दलाई लामा चाहिँ कस्तो मान्छे हो?
हजुर, दलाई लामा चाहिँ एउटा कस्तो भने अब उहाँ चाहिँ राजावादी नै हो कि, दलाई लामाको त टिबेटको त राजा हो। अनि चाइनाले त भनेको थियो नि, यो यस्तोले देश विकास हुँदैन, तन्त्र मन्त्रलाई पाठ पूजाले सकोच गर्नु पऱ्यो। 24 घन्टामा तपाईँको संस्कार हो, धार्मिक हो, तपाईँ मान्नुहोस् होइन, तर 8 घन्टा चाहिँ विकास गर्नु पऱ्यो नि त। खेतीपाती गर्नु पऱ्यो, मकै रोप्नु पऱ्यो, धान कोदो रोप्नु पऱ्यो, त खानु पाउँछु त। त्यो ढेँडो मात्रै बजाएर त अनि ढेँडो मात्रै बजाएर त्यो रकेटहरू ढेँडो बजाएको बन्यो होइन। र उहाँको विकास के छ त? जुन उहाँले आफैले लगाएको लुगा पनि अहिले सिलाइदिनुपर्छ। उहाँलाई जुन बजाउने जुन सामग्रीहरू छ नि, उहाँले बजाइरहेको चिजहरू जो देखिन्छ हामी कतै घेवातिर पनि, त्यो पनि अहिले बनाइदिन्छ। सबै चिज अहिले बनाइदिन्छ, भात पनि अहिले पकाइदिनुपर्छ, अन्न सबै अहिले उत्पादन गर्नुपर्छ। उसको काम चाहिँ के त? तिम्रो काम चाहिँ के त होइन? तिम्रो ल ठिक छ धर्म मान, तर
भनेपछि तपाईँ दलाई लामालाई चाहिँ एक लाइनमा एक शब्दमा भन्नुपर्दा चाहिँ कस्तो लामा हो, कस्तो व्यक्तित्व हो?
उहाँ चाहिँ एउटा बिकाउ लामा हो, बिक्ने उहाँ चाहिँ त्यो किनभने अब जस्तै अस्ति इरानमा जुन राष्ट्रपतिको हत्या भएको थियो नि त, किनभने उहाँलाई थाहा थियो नि हत्या हुँदैछ भनेर।
बिकाउ लामा।
तर उहाँले के भन्नुभएको छ, म मात्रै लुकेर के गर्ने, मेरो जनता चाहिँ कहाँ लुक्ने त भने चाहिँ उहाँ पनि त साँच्चैकै क्रान्तिकारी नेता हो भने आफ्नो देशमा त ज्यान दिनु पऱ्यो नि, किन भाग्यो त अर्को देशमा? क्रान्तिकारी मान्छे कहिले भाग्नुहुन्छ त? आफ्नो त्यहाँ ती देशमा गएर मरेको भए, लडेर मरेको भए चाहिँ ऊ इतिहास भन्थे। त्यो भागेर गएर अनि कहिले क्रान्ति, हामी पनि एमएन मङ्गोल छोडेर भागेपछि हामी क्रान्तिकारी भन्छ। त्यो डचरो भयो होइन, डचरो बिगाउ भयो।
डर्छेरो वा बिकाउ भन्नु।
त्यो दलाई लामा त्यो चाहिँ के भने अहिले चलाएको र उसकै त्यो शाखाहरू छन् कि नेपालमा दुःख दिइरहेको छ, अरू पनि छन् त्यो।
तपाईँको
उसले निकै हाम्रो ऊ नेपालको लागि चाहिँ के चाहिँ गरेछ? त्यहाँ भएको मान्छेले चाहिँ झन् विद्वान डक्टर बन्ने ठाउँमा झन् ऊ त कता लगेर धार्मिकता लगेर न उदी ओरिजिनल बुद्धिस्ट पनि होइन, त्यो बुद्धको ज्ञान पनि होइन, त्यो
दलाई लामाले अवलम्बन गरेको बाटो चाहिँ बुद्धको असली दर्शनसँग सम्बन्धित छैन।
छैन, त्यो छँदै छैन। बुद्धले त जस्तै भित्र बसेर ध्यान गरेर मेरो घर बनाउनु पऱ्यो, यो ढुङ्गा यता आइज भनेर मनमा सोचेर त ढुङ्गा आउँछ त, आउँदैन, फुटाल्नु पऱ्यो, दुःख गर्नु पऱ्यो। अबको 100-150 वर्ष 1000 वर्षपछि त यो त अब एकदमै जस्तो हामीले राक्षस भन्छ नि, उनीहरूलाई त राक्षसै जस्तो गन्छ कि अबको नयाँ पिँढीले, किनभने गुम्बाभित्र यस्तो परे हुन्छ कि चाइनाले जहिले पनि, म पनि सानोमा पढ्दाखेरि थाहा पाएँ कि चाइना त्यो सानो बच्चादेखि नै गलत मान्छे ठिक छैन उनीहरूलाई ज्ञानक भन्छ कि चाइनालाई। एकदमै बच्चादेखि नै त्यस्तो दिमागमा त्यस्तै सिकाउँछ, खराब मान्छे, नराम्रो मान्छे, राम्रो शिक्षा दिँदै दिँदैन क्या चाइनाले चाहिँ। पहिलेदेखि नै त्यो सी जिनपिङ र माओ सेदुङलाई चाहिँ राक्षसको रूपमा पढाउँछ है उनीहरूले।
ए, त्यो जस्तै त्यो बुद्ध जस्तै दलाई लामाको चेलाहरूलाई चाहिँ चाइनाप्रति नकारात्मक त्यो एक खालको विष हालिदिने।
त्यो मात्रै पढाउँछ। म अस्ति भर्खरै पनि मैले एउटा सोधेँ, मेरै भनौँ न जिल्लातिरै आसपासतिरको छ। मैले के भने अब चाइना शक्तिशाली हुन्छ किनभने उहाँको विदेश मन्त्रीले भन्नुभएको छ नि, टाढाको नातेदार पनि नजिक छिमेकी काम लाग्छ, हामी पनि छिमेकी छौँ, यसले चाहिँ अप्ठ्यारो बनाउँछ भनेर चाइनाले सानोतिनो गल्ली भएको चाहिँ मात्रै देखाउँछ कि। जस्तै टिबेटमा पनि छ, ओरिजिनल टिबेटनहरू छ त्यहाँको दलाई लामा। अनि उहाँले चाहिँ अहिले चाहिँ छोडिसक्यो, यो चाहिँ होइन रहेछ, यो ठिक रहेनछ भनेर जुन जो टिबेटमा जति भागेर आएको चाहिँ यता छ, जुन उता बसेको चाहिँ उनीहरू चाहिँ अब उता के यो नास्तिक नै ठिक रहेछ भनेर चाहिँ दलाई लामालाई मानि छोडिसक्यो। जो दलाई लामाको पछि पछि कुरा सुनेर भागेर आउने हो, जस्तो भुटानमा एउटा कुन चाहिँको एउटा बाहुनको कुरा सुनेर कति सराहनीय भएर आएको छ नि त, हो उता पनि उसको पछि लाग्ने मात्रै उसले दलाई लामाले चाइनाको विरोध गर्ने, उसले पनि उजालो दिएछ पश्चिम मुलुकहरूले चाहिँ। तर टिबेटको जुन ओरिजिनल टिबेटनहरू छ उहाँको चाहिँ दोष छैन। उहाँ चाहिँ त्यहाँ अब दलाई लामा फोटो हटाएर माओ सेदुङको सी जिनपिङको राखेर पूजा गर्न थालिसकेको छ। यो आस्तिकले हुँदैन, लाखौँ वर्ष भएपछि ढोक्दा ढोक्दा निधार खोलिसक्यो।
नास्तिकले हुँदैन।
नास्तिक आस्तिकले हुँदैन, नास्तिकले मात्रै विकास हुँदो रहेछ। अब दिनभरि खेतमा काम गरेर सुरुमा उसले चराउनु पर्ने लामाले, अब खाइ नाखे ढोक्दा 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 देश विकास नहुने रहेछ, पढ्नुपर्ने रहेछ, नास्तिक हुनुपर्ने रहेछ भनेर चाहिँ उहाँको चित्त बुझेर चाहिँ टिबेटको चाहिँ दलाई लामाले मान्दैन फेरि, त्यस्तो भइसक्यो।
त्यसै गरी तपाईँको अध्ययनले अहिलेसम्मको तपाईँको बुझाइले चाहिँ जुन गुरु रिनपोछे पद्मसङ्घलाई चाहिँ कसरी चिन्नुहुन्छ?
उहाँ चाहिँ पनि एउटा बुद्धले उज्यालोमा पार्न लागि बुद्धलाई नाच बनाउन नै आएको थियो। मान्छेको के भन्छ गुरु रिम्पोछे भनेको कमलको फुलबाट जन्मेको मान्छे, कमलको फुलबाट जन्मेको साइन्टिस्टले कहाँ प्रुभ गरेछ? त्यस्तो कमलको फुलमा जन्मेको भए त किन दुःख गर्नु पऱ्यो, काम गर्नु पऱ्यो, त्यो चाहिँ एउटा कल्पनिक हो। र पद्मसम्भव चाहिँ नाम चेन्ज गरेर जो एउटा उडिसाको बाहुनी थिए, उसले चाहिँ बुद्धको दर्शन अँगालेर जस्तो अहिले बुद्धको जुन अनुयायी भन्नेहरू छ नि धेरै, त्यो जस्तै हो क्या। म चाहिँ मान्दैन।
जस्तै एउटा सङ्ख्यामा अथवा एउटा अक्षरमा अथवा एउटा शब्दमा अथवा एउटा लाइनमा भन्नुपर्दा चाहिँ पद्मसङ्ख्या अथवा गुरु रिनपोछेलाई चाहिँ कसरी चिन्नुहुन्छ तपाईँ?
उहाँले चाहिँ कस्तो भने उहाँ पनि एउटा हिन्दू कि शाखा छ, शाखा नै हो। किनभने म थेरावादमा अध्ययन गर्दाखेरि थेरावादले भन्छ जो ओम भन्ने शब्द ल्याउनु बित्तिकै त्यो चाहिँ बुद्धिस्टमा पर्दैन। ओम भनेको गयो त्यो हिन्दूमा गयो, त्यो जुन तपाईँले जुन लुङदरहरू गाडेको छ नि गाउँघरमा, त्यो अक्षरमा हेर्नुपर्छ त। लामाको किताब पनि लेखेको हुन्छ त्यो घ्यागर केतु र भोकेतु भन्ने लेखेको हुन्छ कि त, ट्रान्सलेट गरेको 75% चाहिँ त्यसमा हिन्दूकै भनेर लेखेको हुन्छ। अब यहाँ चाहिँ नभनौँ होइन, नमो भगवते दुर्गाते तथागताय आरहते, दुर्गाते भनेको त हिन्दू हो नि, त्यो धेरै जस्तो हिन्दूको मिक्स भएर त्यसले चाहिँ ट्रान्सलेट गरे मात्र हो त्यो। त्यो चाहिँ ओरिजिनल बुद्धिस्ट चाहिँ नेपालमा सिद्धा बुद्ध र थेरावादमा चाहिँ देखेँ मैले। थेरावादमा चाहिँ बुद्ध थेरावाद हिनयान पनि भन्छ।
भनेपछि जुन गुरु रिनपोछेहरू पद्मसङ्ख्या चाहिँ हिन्दूकै शाखा भन्नुहुन्छ?
हिन्दू नै शाखा हो त, किनभने जो अशिक्षित शिक्षा नभएको ठाउँमा आएर चाहिँ जसले जे बनायो त्यो बने त हो नि, थाहा छैन।
तपाईँको दृष्टिकोणमा चाहिँ अहिले नेपालको प्रधानमन्त्री बालेन्द्र शाह बालेन चाहिँ कस्तो मान्छे हो?
बालेन्द्र शाह चाहिँ त्यो अरूको घोटीमा नाच्ने व्यक्ति हो त्यो।
रवि लामिछाने?
रवि लामिछाने चाहिँ ऊ चाहिँ नदेखिने, त्यो पनि एउटा सञ्चालित व्यक्ति नै हो, त्यो अरूले चलाएको मान्छे हो त्यो।
अनि तपाईँहरूकै मङ्गोल अनुहारकै हुनुहुन्छ नि गृहमन्त्री सुदन गुरुङ चाहिँ कस्तो मान्छे हो?
त्यो राम्रो मान्छे चाहिँ। त्यो चाहिँ अदृश्य स्वार्थी, आफ्नो पदको लागि ऊ जता पनि हिँड्ने, खुट्टा पनि ढोक्ने र पहिले पहिले छिद्र पाउनुहरू थियो नि, एउटा हात खुट्टामा एउटा हात घाँटीमा भने जस्तै। ऊ चाहिँ दूरदर्शी मान्छे चाहिँ होइन त्यो।
अदूरदर्शी।
अदूरदर्शी मान्छे।
त्यसै गरी अहिले जुन एउटा नयाँ उज्यालो नेपाल पार्टी पनि स्थापना गरिसक्नु भएको छ, कुलमान घिसिङजी चाहिँ तपाईँलाई कस्तो लाग्छ?
उहाँ पनि सञ्चालित जस्तो लाग्छ मलाई चाहिँ, कुनैले चलाएको, किनभने तब हामीहरू चाहिँ आज खाउँ भोलि खाउँ मात्रै हुन्छ। तर उहाँ विदेशीहरूले चाहिँ 50 वर्षदेखिको अगाडि 20 वर्ष अगाडि तयारी गरेर हुन्छ, हामीलाई थाहा हुँदैन नि त।
सञ्चालित व्यक्ति।
सञ्चालित व्यक्तिहरू न।
हर्क साम्पाङ?
हो, त्यो जातिवादी सोच भएको हो त।
जातिवादी।
एक नम्बरको जातिवादी सोच।
आर्यन राई?
आर्यन राई चाहिँ सबैभन्दा छिटो बिक्ने नेतामा पर्छ त्यो।
छिटो
छिटो बिक्ने,
सबैभन्दा छिटो बिक्ने नेता।
छिटो बिक्ने नेता
भन्नुहुन्छ।
छिटो बिकिहाल्ने।
यो नेपाललाई चाहिँ लागेको रोग चाहिँ के हो जस्तो लाग्छ?
नेपालमा लागेको रोग चाहिँ हिन्दूवाद, धर्मवाद।
यसको औषधि उपचार के हो?
यसको औषधि उपचार चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन बाहेक अरू कुनै पनि चाहिँ नेताले सक्दैन यो। यो औषधि यो एमएनओकै दर्शनले चाहिँ मात्रै सक्छ जस्तो लाग्छ।
तपाईँको जीवनको जस्तै अब अहिले जीवनलाई धेरै दशकहरू पार गरेर अगाडि बढिसक्नु भएको छ, होइन?
हजुर।
तपाईँको एक खालको इच्छा हुन्छ नि, म अब मरेर गइसकेपछि पनि यो कुरा चाहिँ बाँचिरहोस् जस्तो लाग्ने एक खालको चाहना, इच्छा चाहिँ के छ?
यो मरेर पनि अब एउटा हाम्रै पुर्खाहरू, होइन, बाँचेर आओस्, जस्तो हामी जस्तो दुःख नपाओस्। त कस्तो
अहिले आउने भावी सन्ततिहरू।
भावी सन्ततिहरूले, किनभने आफ्नो छोराको लागि मात्रै लडेको होइन नि त हामी त। जो जनजाति भन्ने नेताहरू हो, उसको छोराछोरीको भविष्यमा लडिरहेको छौँ। उल्टो उनीहरूलाई हामीले गाली गर्छ। आफ्नो छोराछोरीको लागि मात्रै लड्ने भए त किन यसरी क्रान्ति गरेर हिँड्नु परेछ, होइन? सबैजना देशमा अरूको 80%को छोराछोरीको लागि लडेर मरेर र सङ्गठनको झन्डा ओढेर मर्न पायो भने त्यही नै सन्देश। धन सम्पत्ति त अब मैले धेरै देखेको छु। धन सम्पत्ति त राजा महाराजाहरू अब थियो, धन सम्पत्तिले बचाउनु थिएन राजा र महाराजाहरू।
तपाईँ आफू, अब हामी सबैजना मरेर नै जाने हो, मरेर गइसके पछाडि पनि अब आउने मङ्गोल सन्ततिहरू चाहिँ यो देशको शासक भएको चाहिँ होस् भन्ने चाहिँ चाहनुहुन्छ?
त्यो त अवश्य थियो, किनभने म अब उमेरले पनि निकै माथि पुगिसक्यो। म राष्ट्रपति प्रधानमन्त्री हुनु परेन। किनभने अब नयाँले चाहिँ तपाईँहरू बन्नुपर्छ है, अरू जस्तो खुट्टा तान्ने होइन नि त, तपाईँहरू बन्नुपर्छ भने सबैको लागि हामी त्यो चाहिँ झोला बोकेर भोक भोगी, होइन, सबैको छोराछोरीलाई लड्थ्यो, त्यो बुझ्दैन नि उनीहरूले। उनीहरूको जनजातिको छोरा भन्ने हिँड्ने त उनीहरूको छोराछोरीलाई पनि हामी लड्दैछौँ, भोलि उनीहरूको छोराले खानु पाउँछ नि। त्यो कुरो उनीहरूले किन बुझ्दैन?
एउटा काल्पनिक प्रश्न गरौँ, होइन? यदि तपाईँ नेपालको प्रधानमन्त्री भयो भने चाहिँ तपाईँ के गर्नुहुन्थ्यो?
प्रधानमन्त्री भयो भने चाहिँ अब मङ्गोलको दर्शनमा, एमएनओ दर्शनमा जे लेखेको छ त्यही नै लागू गर्नु पऱ्यो। घोषणापत्रमा के के छ, किनभने अरू पार्टीहरू छ नि त, घोषणापत्रमा चाहिँ लेख्छ तर व्यावहारिकमा चाहिँ छैन।
तपाईँ अब नेपालको प्रधानमन्त्री यदि भयो भने चाहिँ तपाईँ चाहिँ एमएनओको घोषणापत्रमा भएको सबै कुराहरू चाहिँ लागू गर्न
चाहनुहुन्छ? त्यो त गर्नु पऱ्यो नि, गरेन भने चाहिँ जनताले सिधै कारवाही गरेर हुन्छ कि देश निकाला गरेर हुन्छ कि, किन सराप लाग्छ नि, पुर्खालाई त सराप छ, होइन? हामीले पनि त्यस्तो दुःख गरेन।
तपाईँ अनि यो पाप सराप धर्ममा चाहिँ विश्वास गर्नुहुन्न भनेको होइन?
सराप भनेको कस्तो भने मेरो पुर्खाले एमएनओ र यो क्रान्ति एमएनओ देशप्रति लड्ने बेलामा, होइन, मेरो पुर्खा मेरो बाउले पनि यस्तो कर्तव्य हुन्थ्यो, मेरो बाउले चाहिँ जनजाति भएर मरेछ भनेर च्यानमा गएर सराप र थुक्छ भनेको मैले चाहिँ, पाप धर्म होइन।
दर्शकवृन्द, आज हामीले मङ्गोल नेसनल अर्गनाइजेसन गण्डकी प्रान्तीय सभाको प्रचार प्रसार सचिव तिम्बा ग्याल्जेनसँग देशकै विषयमा एक खालको चिन्तन गर्‍यौँ, एक खालको संवाद गर्‍यौँ। अब नेपाललाई परिवर्तन गर्नको लागि र नेपालमा वर्तमान घटिरहेको घटनाहरूको बारेमा एक खालले हामीले उहाँको अभिव्यक्ति लिने काम गर्‍यौँ। यतिखेर भने हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। हाम्रो यो संवाद हेरेर बस्नुभएका आम दर्शक महानुभावहरूलाई र तपाईँको कार्यकर्ता शुभचिन्तकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, केही भन्नुपर्ने मैले सोध्न छुटाएका केही कुराहरू छन् भने राखिदिनुहोस् न।
अब चाहिँ पालो आएको छ, किनभने अब एमएनओलाई साथ दिने र यो इतिहासमा नाम लेखाउनलाई जे चिज पनि एउटा समय हुन्छ। र हाम्रो मान्छे पनि एउटा बाँदरबाट मान्छे भएको भन्छ नि त। त अहिलेको बाँदर त मान्छे त हुँदैन। र टाइम थियो, जे चिजको पनि एउटा टाइम थियो। किनभने एउटा हाम्रो नेल्सन मण्डेलाको लडेको बेलामा पनि 1 रुपियाँ 2 रुपियाँ देख्ने मान्छे दिनेको पनि शिलालेखमा लेखेको छ अरे क्या।
र अहिले त 10 करोड 20 करोड दिन्छु भनेर मेरो नाम लेख भन्नु पाइँदैन नि त। चिज पनि एउटा समय हुन्छ। अब म पनि अब फेरि 12-13 वर्ष उमेरको होस् अनि भर्खर जवान होस्, फेरि म सङ्घ गर्छु भनेर हुँदैन नि त। एकचोटि मात्रै आउँछ, जिन्दगी पनि एकचोटि आउँछ। यो सङ्गठन पनि तपाईँले चाहिँ नछुटाउनु, किनभने यो अन्तिम अन्तिम हो। बेलामै तपाईँले अब इतिहासमा नाम लेख्नु भएन भने अघि मैले भने जस्तै चाँदमा थुक्ने र धिकार्ने हुन्छ। अब छ नि तपाईँको, म मुखियाको छोरा, म क्याप्टनको छोरा, म फलानाको छोरा, म फलाना नेताको छोरा, 3-4 पुस्तासम्म चाहिँ कुरा हुन्छ, फलाना बाजेको नाति यस्तो, फलाना मेरो त बाजे त यस्तो थियो अरे, यस्तो लडेको थियो अरे, यस्तो क्रस पाएको अरे भन्छ नि त। अब हाम्रो पुर्खा नाति पनातिलाई पनि सोध्नु पऱ्यो, उनीहरू पनि भन्छ नि मेरो बाजे यस्तो थिए। देश फिर्ता काङ्ग्रेस चाहिँ अरू पार्टी जस्तो होइन, देश फिर्ता अरूले लुटेको देश कति वर्षपछि मेरो बाजेहरूले फिर्ता लिएको लिएर आएको भनेर एउटा उनीहरू पनि त्यस्तै गुणगान गर्छ कि त्यो समय आएको छ, त्यो कुरा हुन्छ नि त, उनीहरूको कुरा चल्छ। अब फटाहा गऱ्यो भने भ्रष्टाचारी नेताहरूको त ए तँ त भ्रष्टाचारीको सन्तान हो, तिम्रो बाजेले त यस्तो नेता यस्तो जस्तो देउवाले कुटेर खायो नि, तिम्रो बाजेले त फटाहा काम गर्दा कुटेर 7 पुस्तासम्म कुटेर काटिन्छ, त्यो हट्दैन नि त। त्यो पहिले त झन् हट्थ्यो, अहिले त सबै मिडियामा देख्छ नि त, कहिल्यै मेट्दैन। अब इतिहास दुई खालको हुन्छ, राम्रोमा लेख्ने कि पतनमा लेख्ने कि इतिहासमा लेख्ने, त्यो चाहिँ आफूमा भर पर्नु पऱ्यो। अब अझ समय छ, किनभने 2064 सालमा एमएनओमा दर्ता नपाएर घुर्की देखाएर जानेहरू अहिले पछुताइरहेछ, जो कति अब राजीनामा दिइरहेछ नि त, फटाफट गइरहेछ, तिनीहरूलाई जाँदैन जान दिनुपर्छ, किनभने उनीहरूको त्यो इतिहास लेख्ने उसको त के भन्छ, अब कर्ममै लेखेको छैन भन्नु कि
इतिहास लेख्नलाई चाहिँ कर्ममै छैन, भाग्यमै लेखेको छैन,
छैन, भाग्यमा लेखेको पनि छैन भनौँ न। उसले चाहिँ बिग्रिएको अरूको कुरा सुनेपछि त्यो बिग्रिन्छ।
त्यो कर्म अनुसार चाहिँ
त्यसै गरी 7 पुस्तासम्म त्यो फलानाले फटाको सन्तान हो भनेर कुरा नकाटोस्, इतिहासमा भएको सन्तान हुनु पर्यो भन्न चाहन्छु।
अब भने हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, तपाईँको मिडिया फेयर एफएमलाई पनि धन्यवाद।